तपाईहरुले यहाँ यज्ञ गरेका छौँ। भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्, भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्। अब नेपालमा धर्मको स्थापना हुनेछ, राजाको स्थापना हुनेछ, नेपाल समृद्धिको बाटोमा अगाडि बढ्नेछ। हरिओम। अहिले होइन पहिले चाहिँ नि जेनजी भनेर सबै चाहिँ उत्साहित थिए, अहिले त पार्टी पछिको चाहिँ नि जेनजी भएर निस्क्यो, त्यो राम्रो होइन।
मान्छे मरे, त्यत्रो तहस नहस भयो।
युनाइटेड जेनजी भनेर भनेको छ, त्यो युनाइटेड जेनजीलाई अहिलेको सरकारले युनाइटेड हुन दिएको छैन, पक्राउ गर्छ, किनभने धरपकड गर्छ, त्यो राम्रो होइन। तर जेनजी भनेको युवा, किनभने बुढा पुस्ताले युवा पुस्तालाई दक्षताको हस्तान्तरण अथवा विकासको विचारको हस्तान्तरण गर्नुपर्छ। हामी बुढाहरूले जेनजीहरूको नाममा आन्दोलन गरेर आफूले चाहिँ ओहदा ओगट्ने होइन, उनीहरूलाई चाहिँ नि आफ्नो दक्षताको रूपान्तरण, दक्षताको हस्तान्तरण गर्ने हो। त्यस कारणले जेनजीहरूको वास्तविक राष्ट्रवादी जेनजीहरू, उत्तर दक्षिणको जेनजी, पश्चिम सात समुद्र पारीको जेनजी होइन, नेपालका राष्ट्रवादी जेनजीहरूलाई हामी बुढाहरूले शुभ आशीर्वाद दिन्छौँ। हामी उग्र उग्र मन्त्र के अरे भाषण गर्दैनौँ, ढुङ्गा हान्दैनौँ, तर यो पनि एक काइन्ड अफ पोलिटिक्स हो। हामीले चाहिँ नारायण राजदरबारलाई चाहिँ बाँध्छौँ, घेरेर राख्छौँ, यहाँको भाइरस क्लिन गऱ्यौँ। अब अस्ति गोवा अष्टमीको दिनमा गोर्खाको गोरखनाथ गुफाबाट ल्याएको गाई फेरि काठमाडौँको थापाथलीको गोरखनाथ मठमा पूजा गरेर यहीँ नारायण चादुर्व्यूह नारायणमा हामीले हुल्यौँ। गाईले पवित्र बनायो। आजको यज्ञले प्रेतहरू मुक्त भए, कुलदेवता पितृहरू चाहिँ तृप्त भए। अब कार्तिक शुक्ल पूर्णिमाका दिनमा नारायण राजदरबारलाई घेरेर राख्ने। हरिओम नारायण। आज 2082 कार्तिक 15 गते शनिबार, कार्तिक शुक्ल एकादशी, हरिबोधिनी एकादशी। आजको यो पवित्र अवसरमा नारायण हिटी चातुर्व्यूह नारायणमा यही चातुर्व्यूह नारायण मन्दिर परिसर के अरे चातुर्व्यूह नारायण परिवारको आयोजना र गोर्खाको समी भन्ज्याङ निवासी श्रीमती शान्ता श्रीपाली बस्नेतको प्रायोजनमा यो नारायण महोत्सवको आयोजना भयो। आज बिहान 6:30 बजेदेखि भगवान चातुर्व्यूह नारायणको महास्नान भयो, वस्त्र अलङ्कारबाट श्रृङ्गार भयो, प्रहर प्रहरको चाहिँ पूजा भयो। अनि बिहान 9 बजेको शुभ मुहुर्तमा बाहिर चाहिँ हवन भयो, यज्ञ भयो। अब भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप भयो, त्यो द्वादशाक्षरी मन्त्रबाट चाहिँ हवन भयो। अनि दिउँसो यहाँ सदाव्रत भयो, हलुवा अनि तरकारी, त्यस्तै एकदम मिठो मोही अनि फलफुलहरूबाट सदाव्रत भयो। अनि त्यसपछि बेलुका 4:30 बजे दिव्य आरती भयो। यहाँ पञ्चे बाजा, पङ्गा बाजा, ग्यालिङ बाजा बजाएर मङ्गल आरती भयो। यसको काम के हो भने अब यो चातुर्व्यूह नारायण जस्तो नारायण विश्वमा कहीँ पनि छैन। वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध, यसलाई चाहिँ नि चातुर्व्यूह नारायण भनेर भन्दछ। यस्तो प्राचीन मूर्ति नेपालमा अन्त छैन, भारतमा छैन। कलाको दृष्टिकोणले पनि यो लिच्छवीकालीन हो, यसलाई मास्टर पिस भनेर भन्छ। त्यस कारणले वासुदेव चातुर्व्यूह नारायणको पूजा भयो। अझै चाँगु नारायणमा पूजा हुँदैछ। चाँगु नारायणको कलश अहिले यहाँ आउँदैछ। चाँगु नारायण भनेको के हो भने अघि मानदेवको पालामा मानदेव भन्नाले यो नारायण हिटी राजदरबारको माथिको ढिस्को जुन धोबी चौर हो, त्यो प्राचीन मानव गृहको अवशेष हो। यो नारायण हिटी राजदरबार त्यो मानवगृहको प्राङ्गण हो। त्यसैमा चाहिँ एउटा ढुङ्गे धारा बन्यो नारायण हिटी, त्यो चातुर्व्यूह नारायणको स्थापना भयो। अनि चाहिँ यस्तो पवित्र अवसर हो। र मानदेवको पालामा चाहिँ नि मानदेवको पिता धर्मदेवको अकाल मृत्यु भयो। अनि पूर्व पश्चिमका सामन्त शासकहरूले विद्रोह गरे। अनि मानदेवले चाहिँ नि ती सामन्तहरूको चाहिँ अनुकूलमा ल्याएर नेपालको अखण्डतालाई कायम गरेका थिए। त्यस कारणले आज चाहिँ चाँगु नारायणमा पनि त्यहाँ तपोभूमि वैदिक प्रतिष्ठानको आयोजनामा हवन हुँदैछ र नेपाल र चाहिँ भारतका मुख्य देवी देवताहरूको आह्वान गरेर अनि त्यो कलश यहाँ ल्याउँदैछ। भन्दाखेरि नारायण हिटीको चातुर्व्यूह नारायण र चाँगु नारायणको चाहिँ नि शक्ति जागरण गर्ने र शक्ति सङ्गम गर्ने, त्यो के को लागि त?
नेपालमा धर्मको स्थापना, नेपालको समृद्धिको लागि हो। अब तपाईँहरूले यहाँ यज्ञ गरेका छौँ, भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्, भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्। अब नेपालमा धर्मको स्थापना हुनेछ, राजाको स्थापना हुनेछ, नेपाल समृद्धिको बाटोमा अगाडि बढ्नेछ। हरिओम तत्सत ब्रह्मणे नमः।
अब ढुक्क भए हुन्छ।
अब ढुक्क भयो हुन्छ। अनि अर्को कुरो, अब चाहिँ नि 19 गते कार्तिक शुक्ल पूर्णिमा, 19 गते बुधबार कार्तिक शुक्ल पूर्णिमाको दिनमा विश्व पञ्चाङ्ग सङ्घ त्यो एउटा फेरि यहीँ नारायणमा समापन गर्ने।
फेरि फेरि
त्यसमा पनि हामीले यो त संयुक्त कार्यक्रम हो, उहाँहरूलाई हामीले सहयोग गर्ने हो। त्यस्तो किसिमको कार्यक्रम हुँदैछ। किनभने
आजै हो त्यो।
आज होइन, अब बुधबार कार्तिक शुक्ल पूर्णिमाको दिनमा, किनभने अघि यो काठमाडौँ नागपोखरीको रूपमा थियो। चैत्र शुक्ल पूर्णिमाका दिनमा विपश्वी बुद्धले यहाँ कमलको फुल रोपे। कार्तिक शुक्ल पूर्णिमाको दिनमा त्यो कमलको फुल फुल्यो। अनि जस्तो हिन्दू धर्म स्वर्ग भने जस्तै बौद्ध धर्म अकनिष्ठ लोकबाट स्वयम्भू ज्योति अनि यहाँ चाहिँ नि प्रवेश भएको छ। अनि यो विभिन्न युगमा विभिन्न देशबाट बुद्ध र बोधिसत्वहरू त्यो दिव्य ज्योतिको दर्शन गर्न आएको छ। त्यो दिनमा अब त्यहाँ भजन समूह हुन्छ, नारायण हरिहरि भन्ने भजन समूह हुन्छ, लामाहरू हुन्छन्। अब लामाहरूले चाहिँ वज्र घुमाउँछ, फुर्ब घुमाउँछ, फुर्ब भनेको वज्र किलो घुमाउँछ। अनि नारायण हिटे राजदरबारले भद्रकाली भनेको सबैको भद्र कल्याण गर्ने काली, त्यहाँबाट शहीदलाई दाहिने पारेर, महाकाललाई दाहिने पारेर, अनि नारायण हिटे राजदरबारलाई दाहिने पारेर अनि सर्लक्कै फेरि यहाँ आएर अनि विसर्जन हुन्छ। अब नाथ जोगीहरूले चाहिँ नि फेरि लाउँदाखेरि आकाशै बाँधौँ, पातलै बाँधौँ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै कुण्डल बाँध्छ भन्छ नि। नारायण दरबारलाई बाँध्नु पऱ्यो कि परेन? त्यो भाइब्रेसनबाट। यो पनि एक काइन्ड अफ पोलिटिक्स हो। हामी उग्र उग्र मन्त्र के अरे भाषण गर्दैनौँ, ढुङ्गा हान्दैनौँ, मुख हान्दैनौँ, तर यो पनि एक काइन्ड अफ पोलिटिक्स हो। हामीले चाहिँ नारायण राजदरबारलाई चाहिँ बाँध्छौँ, घेरेर राख्छौँ, यहाँको भाइरस क्लिन गरौँ। अब अस्ति गोवा अष्टमीको दिनमा गोर्खाको गोरखनाथ गुफाबाट ल्याएको गाई फेरि काठमाडौँको थापाथलीको गोरखनाथ मठमा पूजा गरेर यहीँ नारायण चातुर्व्यूह नारायणमा हामीले हुल्यौँ। गाईले पवित्र बनायो। आजको यज्ञले प्रेतहरू मुक्त भए, कुलदेवता पितृहरू चाहिँ तृप्त भए। अब कार्तिक शुक्ल पूर्णिमाको दिनमा नारायण राजदरबारलाई घेरेर राख्ने।
भनेपछि यो पूर्व तयारी, राष्ट्र फर्काउने अथवा त्यसलाई सहज रूपमा चाहिँ नि स्थापना गर्नको लागि पूर्व तयारी भनौँ।
अब यो चाहिँ नि अब यो चाहिँ नि एउटा आध्यात्मिक जागरण हो, आध्यात्मिक जागरण हो। यस्तो किसिमको कार्य हामीले गर्दैछौँ। अब चाहिँ नि 19 गते पनि यहाँहरूको सहभागिताको म हार्दिक अनुरोध गर्दछु। सबैको जय कल्याण।
जेनजी आन्दोलनपछि नेपालको अवस्था कस्तो छ बताइदिनु थोरै।
त्यो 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 राजनीतिक कुरा हो, हामी त्यो राजनीतिक कुरा गर्दैनौँ, त्यो राजनीतिक कुरा हामी गर्दैनौँ, नगर्ने नगर्ने।
आध्यात्मिक तौर तरिकाबाट, ऊर्जाको कुराले, आध्यात्मिक तरिकाबाट, धार्मिक दृष्टिकोणबाट कतिको असर पुगेको छ? तपाईँले भन्नुभयो नि भाइब्रेसनको कुराहरू, देवी देवताको त्यो कुराहरूमा चाहिँ कतिको असर पुगेको छ?
अब अहिले होइन पहिले चाहिँ नि जेनजी भनेर सबै चाहिँ उत्साहित थिए, अहिले त पार्टी पछिको चाहिँ नि जेनजी भएर निस्क्यो, त्यो राम्रो होइन।
मान्छे मरे त्यत्रो तहस नहस भयो।
युनाइटेड जेनजी भनेर भनेको छ, त्यो युनाइटेड जेनजीलाई अहिलेको सरकारले युनाइटेड हुन दिएको छैन, पक्राउ गर्छ, किनभने धरपकड गर्छ, त्यो राम्रो होइन। तर जेनजी भनेको युवा, किनभने बुढा पुस्ताले युवा पुस्तालाई दक्षताको हस्तान्तरण अथवा विकासको विचारको हस्तान्तरण गर्नुपर्छ। हामी बुढाहरूले जेनजीहरूको नाममा आन्दोलन गरेर आफूले चाहिँ ओहदा ओगट्ने होइन, उनीहरूलाई चाहिँ नि आफ्नो दक्षताको रूपान्तरण, दक्षताको हस्तान्तरण गर्ने हो। त्यस कारणले जेनजीहरूको वास्तविक राष्ट्रवादी जेनजीहरू, उत्तर दक्षिणको जेनजी, पश्चिम सात समुद्र पारीको जेनजी होइन, नेपालका राष्ट्रवादी जेनजीहरूलाई हामी बुढाहरूले शुभ आशीर्वाद दिन्छौँ, हाम्रो ज्ञान बुद्धिको हस्तान्तरण गर्छौँ। सबैको जय कल्याण होस्।
नारायण शिरमा बस्नु गुरु गणेश, मुखमा सरस्वती, हातमा बस्नु इन्द्र, कानमा बस्नु कर्ण, सबै लाग्छ हामीलाई हरि भजन गर्न।
नारायण दैव नारायण नारायण। हे परम प्रभु सम्पूर्णका दुःख कष्ट हर, सम्पूर्ण दुःख कष्ट हर, सबका भक्तलाई रक्षा गर। यता परमप्रभुलाई दण्डवत गर्दै नारायण रक्षा गरिदेऊ।